यो सम्भव छैन। नेपालमा लोकतन्त्र आइसकेको छ।
को आउँछ आँखा चियाएर हेर्न मन छ, नेपालको इज्जत कहाँ छ त्यो दिन देख्न मन छ मलाई।
एक राउन्ड किक चाहिँ प्रचण्डलाई हानेको कता ढल्यो भनेर भन्नुहुन्छ प्रधानमन्त्रीको भाषा। आज त्यही राउन्ड किक बिचरा उपसभामुखमाथि प्रयोग हुँदैछ।
यदि दम र हिम्मत छ कसैको, ल दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ।
यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने, जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला।
अनि आज सरकारमा पुगिसकेपछि दुई ठुला दल मिलेर शक्तिशाली सरकार भएको चाहिँ दम्भ प्रदर्शन गर्दाखेरि अनि शिर निहुर्यो।
तुरुन्तै म माथि पनि छानबिन गरियोस्।
15वटा प्रधानमन्त्री चेन्ज हुने, 15वटा मन्त्री चेन्ज हुने, कति मन्त्री करोडपति अरबपति हुने, त्यही भएर निर्माण पूर्वाधार मन्त्रालयको डी चेन्ज गरेर घुस खाएर, किनकि एकचोटि 6-6 महिनामा डी चेन्ज हुन्छ र अहिलेसम्म पुल बनेको छैन।
अनि बाबुआमाको अंश लिए जस्तो गरेर दुई दलले मात्र राज्य सत्ता चलाउने जुन सपना देख्नु भएको छ, सम्माननीय सभामुख महोदय, यो सम्भव छैन। यो सम्भव छैन। नेपालमा लोकतन्त्र आइसकेको छ।
हामीले मात्र खानुपर्छ, अरूले किन खान आएको भन्ने जस्तै गरेर नयाँ आएका शक्तिलाई यसरी ल्याउने प्रवृत्ति देखा पर्यो भने अब देश फेरि अर्को ढङ्गले चाहिँ फेरि अर्को विद्रोह चाहिँ नहोस्।
जसले यसै संसदमा गैर कानुनी कारोबार रोक्नका लागि 500 र 1000को नोट बन्दी गर्नुपर्छ भनेर आवाज उठाइरह्यो, उसैमाथि यत्रो षड्यन्त्र।
अहिलेका प्रधानमन्त्री, दलका नेता र तपाईँ हामी सँगै लड्छौँ चुनाव। अनि देशभरिका जनताले भोट हालेर हेरौँला नि त, तपाईँ पपुलर हो कि अनपपुलर हो?
प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, व्हाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, छानबिन होस्।
मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्।
खुल्ला किताब हो सभामुख महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ।
स्यालको बिहेमा गधा र ऊँटको कथा जस्तै बाजा बजिराखेको रहेछ, गधाले गीत गाएछ, राम्ररी गीत गाएछ, अनि ऊँट पनि आएर त्यहाँ नाचेछ। गधाले के भनेछ भने वाह क्या रूप तपाईँको त, अति सुन्दर भनेर ऊँटको प्रशंसा गरेछ। अनि ऊँटले पनि गधालाई भनेछ वाह क्या राम्रो स्वर, कति राम्रो चाहिँ मूर्छना, कस्तो प्रकारको चाहिँ राग भनेर भनेछ। अहिलेको सरकार वास्तवमा त्यही गधा र ऊँटको चाहिँ प्रशंसा भएको जस्तै न गधाको न कुनै राम्रो स्वर हुन्छ न ऊँटको कुनै रूप हुन्छ, यस्तै हो। धन्यवाद।
अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री कानुनको क थाहा छैन, अनि देश बन्छ, उपगति लाग्छ, देश उधोगति लाग्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुहोस्। म तपाईँलाई
म उपसभामुख भन्न चाहन्छु, हामी छौँ तपाईँको साथमा, हामी प्रतिवाद गर्छौँ, ढुक्क हुनुहोला। कोही पनि एकजना महिला नारीलाई एउटा जिम्मेवारीतापूर्वक चाहिँ मैले केही भूमिका निर्वाह गर्छु भनेर आएको नारीलाई अपमान गर्ने कुरा चाहिँ नगर्नको निम्ति पनि सम्मानित सदनमा मान्य सदस्यहरूलाई,
उहाँहरूले पद छोड्दा भइगयो नि, त्यसमा ठुलो पद सानो पद के र? म त भन्छु सांसदहरूकै बारेमा पनि त्यस्ता प्रश्न उठ्यो भने के गर्ने भनेर कानुन नियम बनाउन, त्यति आँट राखौँ न, त्यसले सबैभन्दा राम्रो काम गर्दछ भन्ने मलाई लाग्दछ।
नेपालमा त तपाईँले दुःख दिनुभयो दिनुभयो, उद्योग बेच्नुभयो, कल कारखाना बेच्नुभयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकाअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नगरेर विदेश पठाउनु भयो। तर त्यो विदेशमा पनि तपाईँले सुख दिनुभएको छैन।
तर सम्माननीय सभामुख महोदय, संविधान संशोधन जस्तो कुरा राति दुई दल बसेर 12 बजे बसेर प्रधानमन्त्री फेर्ने तुरुपको रूपमा संविधान संशोधन हुन सक्दैन। सम्माननीय सभामुख महोदय, यो संविधान 70 वर्षसम्म नेपाली जनताका छोराछोरीहरू,
हामीले नाक छुने बेला सिधै छुने कि घुमाएर छुने भने जस्तै गरेर सोझै कुरा के हो त भने तपाईँहरूको बहुमत छ, त्यो बहुमतको दममा आडम्बर देखाएर कहीँ कतै चाहिँ रेट्न खोज्दै हुनुहुन्छ। यो त जनताले प्रष्ट बुझेको कुरा हो नि त। यसलाई हामीले लुकाउनु किन परेको छ र? लुकाउनु पर्दैन। यसमा पनि केही छैन, तपाईँले गर्नुहोला, निर्णय गर्नुहोला, केही फरक पर्दैन। तर सत्य कुरा बोल्नुहोस्, साँचो कुरा बोल्नुहोस्। सत्तामा हुँदा एउटा गर्ने र अनि सत्ता बाहिर हुँदाखेरि अर्को गर्ने चाहिँ गर्नु हुँदैन।
सङ्केत पनि देखाओस्, त्यसका निम्ति मेरो शुभकामना पनि छ, अनुरोध पनि छ, शुभेच्छा पनि छ।
प्रधानमन्त्री आफै भइहाल्ने यो देशमा। यो कस्तो व्यवस्था ल्यायौँ? एकछिन अग्रज नेताहरू यहीँ हुनुहुन्छ नि, हेरिदिनुहोस् न। म त जन्मिया थिएँ भर्खर 48 सालतिर, नेपाली काङ्ग्रेसको बहुमत आयो, आफ्नै पार्टी आफै सकियो।
एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिरबाट शक्तिको प्रयोग गर्ने सरकारले सक्ने हो भने
तपाईहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ। अनि चुनाव लडेर आउन, जिताउन। आफै प्रधानमन्त्री बनिया छ बा।
यदि यो विषयमा अगाडि बढ्ने हो भने हामी तयार छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा तपाईँहरू बहस गर्नुहुन्छ भने हामी तयार छौँ। आउनुहोस्, तपाईँहरू लोकप्रिय हुनुहुन्छ भने जितेर आउनुहोला। प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख चुन्ने प्रणालीमा हामी अगाडि बढौँ। हामीले संविधानको मौलिक हक लेखेका छौँ। संविधानमा घाँस बास खाद्यान्न आवास।
हेर्नु त उपसभामुखलाई, अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, किनभने यो संविधानमै लेखेका छन् यस्तो लु पोइन्ट।
प्रधानमन्त्रीले समय दिनु भएन भन्न यहाँ सुन्यौँ। के गर्दै हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीजीले? जताततै कर्णाली जस्तो ठाउँमा बनेको एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा टाइम दिन नसक्ने, कर्णालीलाई हेपिएको होइन। त्यसो भएको हुँदाखेरि कर्णालीका साथीहरू उठाएको यो मुद्दालाई म हार्दिक सम्मान गर्न चाहन्छु।
74मा नेकपा आयो, आफै फुट, आफै संसद अवरुद्ध गर।
जोसुकै हामी किन नहौँ, ती विषयहरूमा यो सदनलाई प्रभावकारी बनाउनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हिजो सरकारमा हुँदा केही नगर्ने, आज यहाँ बुरुक्क भइहाल्ने, भोलि तपाईँहरू यहाँ आएर फेरि तपाईँहरू बुरुक्क गरिहाल्नुहुन्छ।
सत्ता उपभोगको पीडाबाट अलग रहेको प्रतिपक्ष र सत्ता आडम्बरबाट मुक्त भएको सत्ता पक्ष भयो भने वास्तवमा हाम्रो लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा केही गति पैदा हुन सक्छ भन्ने मान्यता म राख्छु।
त्यो भए हुनाले यो झगडा हेर्दा हेर्दा म त जन्मिनभन्दा ठ्याक्क म जन्मिँदा जन्मिँदा आएको व्यवस्था रहेछ 48 सालमा, 48 साल 46 47 साल भयो हो, अहिलेसम्म झगडा हुँदा हुँदा बिजोग भएको छ। त्यो भएर सम्माननीय सभामुख महोदय,
राष्ट्रको प्रधानमन्त्री, राष्ट्रको सरकारका मन्त्रीहरू कुन दलको, कुन पार्टीको र कुन समुदायको छन् भन्ने कुराले खास अर्थ राख्दैन। जनताले के हो भने मेरो राष्ट्रको प्रमुख कस्तो छ, मेरो राष्ट्रको प्रमुख राष्ट्रको लागि, जनताको लागि के काम गरिराखेको छ भन्ने कुराको नजिकबाट हेरिराखेको हुन्छ। त्यस हिसाबले जनताले र सरकारले गर्ने कामहरू चाहिँ सत्तापक्ष संवेदनशील होइन, सत्तापक्ष झुकेर होइन, सत्तापक्ष प्रतिपक्षले सम्मान गर्न होइन, सत्तापक्षले जनतालाई सम्मान गर्न होइन, राष्ट्रलाई सम्मान गर्न होइन, उसले आडम्बरबाट चाहिँ आफ्नो दम्भ चाहिँ प्रदर्शन गर्ने कुराहरू चाहिँ व्यक्त गरिराखेको छ।
घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय।
यो त घुमाएर किन हेर्नु पर्यो?
जहाँ पुल बनाएको छ त्यहाँ सडक विभागले पूर्वाधार मन्त्रालयले कसम खाएको छ कि त्यहाँ रोड बनाउनै हुँदैन, किनकि मान्छे चलिहाल्छ, मान्छे खुस भइहाल्छ।
तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय।
उखुको र दुधको पैसा तुरन्त अविलम्ब पेमेन्ट होस्। दसैँ आउनु लागेको छ, दसैँको मुखमा।
मेरा लागि यो सुवर्ण अवसर हुनेछ, तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, म आज अलिकति नेपालभन्दा अलिक पर हाम्रो सम्माननीय प्रधानमन्त्री सहितको जम्मो टिम असोज 5 गते अमेरिका जाँदैछ। म सम्झना गर्न चाहन्छु यो संसदलाई नेपाल र अमेरिकाको सम्बन्ध स्थापित भएको आज 77 वर्ष भयो। नेपालको राजदूतावास मात्रै स्थापना गरेको 66 वर्ष भयो। 66 वर्ष अगाडिको राजदूतावासको जमिन र आजको राजदूतावासको जमिन नेपाली राजदूतावासमा होइन कि कसैको क्यान्टिनमा गयो जस्तो बिल्डिङ बनाएका छन्। राजदूत बस्ने घर ठुलै छ, राजदूतावास सानो छ। त्यो भएको हुनाले प्रधानमन्त्री जाँदै हुनुहुन्छ। म यो संसद मार्फत प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई के अपिल गर्न चाहन्छु भने त्यो राजदूतावास राजदूत बस्ने घर चाहिँ राजदूतावास बनाइदिनुहोस्, राजदूतावास भएको घर चाहिँ राजदूत बसाइदिनुहोस्। यो गर्यो भने नेपालीको मान सम्मान इज्जत बढ्छ। र सँगसँगै हेर्न बाँकी छ सम्माननीय सभामुख महोदय, हाम्रो नेपालबाट पहिलो राजकीय भ्रमण राजा महेन्द्रले 1960 र 1967 सनमा गर्नुभएको थियो। त्यतिखेर अमेरिकाको डिसीमा सार्वजनिक बिदा दिएको थियो। नेपालका राष्ट्रिय झन्डाहरू फहराएका थिए। अमेरिकाको राष्ट्रपति राजालाई लिनका लागि एयरपोर्टमा आइपुग्नु भएको थियो। तर मेरो देशको प्रधानमन्त्री जाँदै हुनुहुन्छ, पर्सि को आउँछ आँखा चियाएर हेर्न मन छ, नेपालको इज्जत कहाँ छ त्यो दिन देख्न मन छ मलाई। त्यसै गरी राजा वीरेन्द्र सरकारको 1983मा अमेरिकाको भ्रमण हुन्छ। अमेरिकाका तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनले राजा वीरेन्द्रको स्वागत गर्नुहुन्छ र संसारकै महत्त्वपूर्ण मानिएको विश्वविद्यालयमध्ये एउटा विश्वविद्यालय हार्वर्डमा राजा वीरेन्द्रले सम्बोधन गर्नुहुन्छ। तर आज हाम्रो देशको इज्जत, हाम्रो देशको प्रतिष्ठा कहाँ गयो? त्यति मात्र होइन, न्युयोर्क जस्तो विश्वको सबभन्दा ठुलो सिटी त्यतिखेर सार्वजनिक छुट्टै दिइन्छ नेपालको राजाको भ्रमणमा। तर आज हाम्रा राष्ट्र प्रमुखहरू र आज हाम्रो देशको इतिहास, हाम्रो मान सम्मान इज्जत कहाँ छ? र सँगसँगै एउटा गजबको छ, जस्तो अमेरिकामा करिब करिब 6 देखि 7 लाख मान्छे नेपालीहरू बस्दछन्, वैधानिक र अवैधानिक दुइटै गरेर। तर झन्डै 4 लाख मान्छे चाहिँ 3वटा स्टेट टेक्सस, कोलोराडो र क्यालिफोर्नियामा बस्छन्। र अहिले पनि हाम्रो राजदूतावास डिसीमा छ। डिसी क्यालिफोर्नियाबाट डिसी आइपुग्न 4525 किलोमिटर टाढा छ। झन्डै डालसबाट जुन टेक्ससबाट 2140 किलोमिटर छ, कोलोराडोबाट 2713 किलोमिटर टाढा छ। एउटा हाम्रो सानो एउटा काउन्सलर अफिस पनि छैन, 2जना कर्मचारी राख्न पाउने अफिस छैन। 4 लाखभन्दा बढी नेपालीहरूले त्यहाँ दुःख पाइरहेका छन्। नेपालमा त तपाईँहरूले दुःख दिनुभयो दिनुभयो, उद्योग बेच्नुभयो, कल कारखाना बेच्नुभयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकाअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नगरेर विदेश पठाउनु भयो। तर त्यो विदेशमा पनि तपाईँले सुख दिनुभएको छैन। एउटा 2जना कर्मचारी चाहिन्छ जम्मा, जग्गा पनि नेपालीले दिन्छु भनेका छन्। टेक्ससमा एउटा काउन्सिलर अफिस खोलेर आउन प्रधानमन्त्रीलाई अपिल गर्छु। र को को मन्त्री माननीय जाँदै हुनुहुन्छ, तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु, नेपालीले दुःख पाएका छन्, त्यहाँ एउटा अफिस खोलिदिएर 2जना कर्मचारी राखिदिनु, त्यहाँको अफिसको भाडासम्म नेपालीले तिर्छन्। किनभने अहिले पनि डिसी आइपुग्नका लागि त्यहाँ झन्डै झन्डै भएन भने पनि नेपाली 1 लाख रुपियाँ लाग्छ करिब करिब। हरेक दिन 4 लाख 5 लाख मान्छेहरूले दुःख पाइरहेका छन्। त्यो भावनाले त्यहाँ टेक्ससमा एउटा तपाईँको काउन्सिलर अफिस खोलियोस्। र सँगसँगै एउटा कुरा भन्न चाहन्छु म जाँदा जाँदै, प्रधानमन्त्री आफै भइहाल्ने यो देशमा यो कस्तो व्यवस्था ल्यायौँ। एकछिन अग्रज नेताहरू यहीँ हुनुहुन्छ नि, हेरिदिनुहोस् न। म त जन्मिया थिएँ भर्खर 48 सालतिर, नेपाली काङ्ग्रेसको बहुमत आयो, आफ्नै पार्टी आफै सकियो। त्यसपछि 56मा पनि बहुमत ल्यायो, आफ्नै पार्टी आफै त्यहीँभित्र विरुद्ध। 74मा नेकपा आयो, आफै फुट, आफै संसद अवरुद्ध गर। यो किन हामीले यो व्यवस्था पालिरहेछौँ? यदि दम र हिम्मत छ कसैको, ल दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ। अनि चुनाव लडेर आउन, जिताउन। आफै प्रधानमन्त्री बनाएको छ बा, जनताले सांसद जिताएको छ, यहाँबाट आफै संविधान के काटकुट्ट बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के आफै के, यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ। आज पनि युरोप मलेसिया मात्र होइन, आज खाडी मुलुकमा गएका मान्छेहरूको लास आइरहेको छ। 13,000 भन्दा बढी मान्छे मरिसके। एयरपोर्टमा जानुभयो भने आज त्रिभुवन विश्वविद्यालयमा मान्छे छैनन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मान्छे छन्। अझै यो व्यवस्था धान्ने, अझै यो संसदीय व्यवस्था धान्ने, अझै यो संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था धान्ने, ल जाउँ न त। तपाईँहरूको दुई तिहाई छ, संविधान संशोधन गर्ने पनि भन्नुभएको छ, तपाईँहरूलाई स्वागत गर्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, अहिलेका प्रधानमन्त्री, दलका नेता र तपाईँ हामी सँगै लड्छौँ चुनाव। अनि देशभरिका जनताले भोट हालेर हेरौँला नि त, तपाईँ पपुलर हो कि अनपपुलर हो। एउटा सांसद जित्ने त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, म अहिले पनि भन्न चाहन्छु, के भन्छन्, काट्टकुट्ट भैँसीकन औँलीसो गाईकन आफै आफै मन्त्री हुने, जनताका घर घर नजाइकन, यस्तो अवस्था सिर्जना भएको छ।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ, यहाँको अभिव्यक्ति छोट्याउनु होला।
यो आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने, हेर्नु त उपसभामुखलाई, अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, किनभने यो संविधानमै लेखेका छन् यस्तो लु पोइन्ट। यहाँ विरोध गर्नुको कारण भन्दा पनि संविधान संशोधन गरौँ। एकपटक तपाईँको संवैधानिक आयोगको प्रमुख भइसकेपछि चेन्ज गर्न नसक्ने व्यवस्था बनाउन, एकपटक जनताबाट जितेपछि 5 वर्ष फिक्स शासन गर्ने व्यवस्था बनाउन, संसदलाई कानुन बनाउने मात्र थलो बनाउन, संसदबाट मन्त्री प्रधानमन्त्री मन्त्री बन्ने त त्यो क्षेत्रको क्षमता भएको मान्छेले बन्ने हो नि त। अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री कानुनको क थाहा छैन, अनि देश बन्छ, उपगति लाग्छ।
देश उधोगति लाग्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुहोस्। म तपाईँलाई यो मैले कराएर बोले होइन, म जम्मा 30 सेकेन्ड लगे सम्माननीयज्यू। तपाईँ नेपाली काङ्ग्रेस, विशेष गरेर नेकपा एमाले, अहिले तपाईँको 183 पुग्छ। तपाईँहरूलाई अनुरोध छ नेपाली जनताका तर्फबाट, अहिलेको संविधानमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभयो भने योभन्दा उत्तम प्रजातान्त्रिक व्यवस्था संसारको कोही पनि हुन सक्दैन। जनताले आफ्नो कार्यकारी चुन्ने, त्यो लेखिदिनुहोस्, आउँछ त्यो कार्यकारी, कार्यकारीले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ। हामी संसदको काम कानुन बनाउने, संविधानका कुराहरू गर्ने, यहाँका नीति बनाउने, कार्यविधि सब हामी गर्छौँ। अनि सरकारले सरकार चलाउँछ। अनि यो लफडा हुँदैन के, हिजो सरकारमा हुँदा केही नगर्ने, आज यहाँ बुरुक्क भइहाल्ने, भोलि तपाईँहरू यहाँ आएर फेरि तपाईँहरू बुरुक्क गरिहाल्नुहुन्छ। त्यो भए हुनाले यो झगडा हेर्दा हेर्दा म त जन्मिनभन्दा ठ्याक्क म जन्मिँदा जन्मिँदा आएको व्यवस्था रहेछ। 48 सालमा, 48 साल 46 47 साल भयो हो, अहिलेसम्म झगडा हुँदा हुँदा बिजोग भएको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीलाई फेरि पनि जाँदा जाँदै भन्न चाहन्छु, अमेरिकाको भ्रमण गर्नुभएको छ, 4 लाखभन्दा बढी मान्छेहरू आज टेक्सस, डालस र क्यालिफोर्नियामा बस्छन्। टेक्ससमा एउटा काउन्सिलर अफिस खोलेर आइदिनु भयो भने तपाईँको भ्रमण सफल हुन्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
जब समाजमा मानिसले विवेक गुमाउँछ तब प्रेतहरू राज गर्नुको निम्ति समाजमा आउन सक्छन् भन्ने कुरा एकजना दार्शनिकले भन्नुभएको थियो। मलाई त्यस्तै महसुस भएको छ सम्माननीय सभामुख महोदय। आज उपसभामुखलाई हटाउने कुरा एक दुईटा अनलाइनले केही पत्रिकाले त लेखेका थिए सम्माननीय सभामुख महोदय, तर यो हलमा पसिसकेपछि यो हावा मात्रै हल्लेको रहेनछ। यो हावा मात्रै हल्लेको भन्दा पनि साँच्चै एउटा अभियान सुरुवात भएको रहेछ भन्ने कुराको गहिरो अनुभूति भएको छ। सम्माननीय सभामुख महोदय, लोकतन्त्र भनेको समझदारी हो, विश्वास हो, सहकार्यको संस्कृति हो। प्रतिपक्षसँग पनि कैयौँ मुद्दाहरूमा सरकार पक्षमा रहेकाहरूले सहमति र सहकार्य गरेर अगाडि बढ्ने कुरा नै लोकतन्त्रले संसारभरि सिकाएको छ। एकजना महिला जनजाति सहमतिको आधारमा आउनुभएको, सामाजिक सेवामा काम गर्नुभएको उपसभामुखलाई बलियो भनेको दुई तिहाई सरकारले हटाउने कुराको यो सदनमा प्रवेश हुने कुरा निकै दुःखदायी छ सम्माननीय सभामुख महोदय। यसले लोकतन्त्र अगाडि बढ्न सक्दैन सभामुख महोदय। यसले लोकतन्त्रको सुदृढ, लोकतन्त्रको संरक्षण र विकास र सहकार्यको प्रणाली यो देशमा अगाडि बढ्न सक्दैन सम्माननीय सभामुख महोदय। त्यसकारणले यस प्रकारका कुराहरूको सरकारले गम्भीरतापूर्वक सुनोस् र यदि हो भने नगर्नको निम्ति हामी खबरदारी पनि गर्न चाहन्छौँ। प्रश्न उठेर राजीनामा दिने हो भने माननीयज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, व्हाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ सम्माननीय सभामुख महोदय? छानबिन होस्। एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिरबाट शक्तिको प्रयोग गर्ने सरकारले सक्ने हो भने जनताहरू बाढी पीडितबाट प्रताडित भएका छन्, नागरिकलाई बस्ती विस्तार गरोस्, सुरक्षित ठाउँमा नागरिकको व्यवस्थापन गरोस्। यत्रो सर्वोच्च अदालतको कुरा चलेको छ यहाँ, भ्यालीभित्रका नागरिकहरूको बसोबासको प्रसङ्गलाई लिएर अदालतको 20 मिटरको कुराले उपत्यकाभरिका सम्पूर्ण जनसमुदायहरू आन्दोलित छन्। त्यसको उचित व्यवस्थापन गर्ने कुरामा सुनिएको त छ, सरकार लागोस्। न्यायालयको कुरा हामी सम्मान गर्छौँ, शक्ति पृथकको सिद्धान्त अनुसार न्यायालयको कुरालाई हामी अपमान गर्दैनौँ, तर न्यायालय भनेको मानिसको निम्ति हो, ढुङ्गाको निम्ति, पानीको निम्ति, माटोको निम्ति होइन सम्माननीय सभामुख महोदय। न्याय भनेको मानिसको निम्ति, समाजको निम्ति, मानिसलाई परेका अप्ठ्यारा फुकाउनुको निम्ति हो। त्यसकारणले यो अदालतको यो कुरालाई पनि सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले यो संविधान संशोधनको कुरा पनि सुन्यौँ। संविधान संशोधनको कुरा यो बाइबल पनि होइन, कुरान पनि होइन, धर्मग्रन्थ पनि होइन। हामीले यो कुरा सुन्नमा, यो कुराको छलफल गर्नमा हामीलाई आपत्ति छैन। तर सम्माननीय सभामुख महोदय, संविधान संशोधन जस्तो कुरा राति दुई दल बसेर 12 बजे बसेर प्रधानमन्त्री फेर्ने तुरुपको रूपमा संविधान संशोधन हुन सक्दैन। सम्माननीय सभामुख महोदय, यो संविधान 70 वर्षसम्म नेपाली जनताका छोराछोरीहरू, उत्पीडित जाति जनजाति मधेसी वर्ग समुदायले आफ्नो चाहिँ आँसु पसिना र रगतले लेखिएको संविधान हो। सम्माननीय सभामुख महोदय, संविधानका चार खम्बा छन्। संविधान सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी र समानुपातिकता। सम्माननीय सभामुख महोदय, कुन खम्बाले अहिलेको सरकारलाई अगाडि बढ्नको निम्ति डिस्टर्ब गर्यो? कुन खम्बाले डिस्टर्ब गर्यो? समावेशिताले डिस्टर्ब गर्यो? सङ्घीयताले डिस्टर्ब गर्यो? धर्मनिरपेक्षताले डिस्टर्ब गर्यो? वा प्राप्त भएको गणतन्त्रले डिस्टर्ब गर्यो? काम गर्ने कालु, मकै खाने भालु। जनताले संविधान बनाएर ल्याउने लडेर त्यसपछि सत्ता फेर्ने तुरुपको रूपमा संविधानलाई प्रयोग गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, यदि यो विषयमा अगाडि बढ्ने हो भने हामी तयार छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा तपाईँहरू बहस गर्नुहुन्छ भने हामी तयार छौँ। आउनुहोस्, तपाईँहरू लोकप्रिय हुनुहुन्छ भने जितेर आउनुहोला। प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख चुन्ने प्रणालीमा हामी अगाडि बढौँ। हामीले संविधानको मौलिक हक लेखेका छौँ। संविधानमा घाँस बास, खाद्यान्न, आवास, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयहरूलाई संविधानमा हामीले उल्लेख गरेका छौँ। त्यो कार्यान्वयन गर्नको निम्ति संविधानको कुन धाराले, कुन कमा, कुन फुल स्टपले छेक्यो, अवरोध गर्यो, सम्माननीय सभामुख महोदय हामी छलफल गर्न तयार छौँ। अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ, एक राउन्ड किक चाहिँ प्रचण्डलाई हानेको कता ढल्यो भनेर भन्नुहुन्छ प्रधानमन्त्रीको भाषा। यो भन्दा मान्यज्यूले अन्यथा नमान्नु होला, म यो मेरो हाम्रो भाषा होइन, प्रधानमन्त्रीको भाषा हो। आज त्यही राउन्ड किक बिचरा उपसभामुखमाथि प्रयोग हुँदैछ, उपसभामुखमाथि। हिजो यही सदन दुई पटकसम्म विघटन भएको हो, भङ्ग गरिएको हो। सम्माननीय सभामुख महोदय, यसरी हामीले लोकतन्त्रलाई सुदृढ गर्न सकिन्न। लोकतन्त्रमा पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ, जसको गणित पुग्छ, जसले प्रधानमन्त्री प्राप्तिको निम्ति बहुमत सम्माननीय राष्ट्रपति कहाँ पुर्याउन सक्छ, उसले प्रधानमन्त्रीको जिम्मा लिने हो। राम्रोसँग तपाईँ हामी सबैलाई थाहा छ। तर फेरि पनि प्रतिपक्षलाई सँगै लिएर जाने, जनताका आवाजहरू सुन्ने, जनताका आवाजलाई लिएर जाने कुरा लोकतन्त्रको प्रणाली हो। त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय, यो अहिलेको चाहिँ परिस्थितिमा कता कता अर्कै हावा चलेको छ। थ्रेसहोल्ड पनि एकदम धेरै माथि बढाउने, साना दलहरू कोही नचाहिने रे यो देशमा, कोही पनि प्रतिस्पर्धा गरेर निर्वाचन आयोगमा पार्टी दर्ता गरेर खोल्न नपाइने रे, अनि बाबुआमाको अंश लिए जस्तो गरेर दुई दलले मात्रै राज्य सत्ता चलाउने जुन सपना देख्नु भएको छ, सम्माननीय सभामुख महोदय, यो सम्भव छैन, यो सम्भव छैन। नेपालमा लोकतन्त्र आइसकेको छ। नेपालमा लोकतन्त्र अभ्यास गर्ने धेरै दलहरू जन्मेका छन्। राजनीतिक आन्दोलनपछि पनि कैयौँ दलहरू, व्यक्तित्वहरू यो समाजमा जनताको हक र अधिकारको कुरा गर्ने नयाँ उदयको रूपमा आउनुभएको छ। सम्माननीय सभामुख महोदय, त्यसो भएको हुँदाखेरि यस प्रकारका समाजलाई अस्थिरतातिर लिएर जाने कुराहरू गर्नुभन्दा पनि विकास निर्माणका कुराहरूमा, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुराहरूमा, भ्रष्टाचारका अल्झेका फाइलहरूलाई ल्याएर छलफल चलाउने विषयहरूमा, जोसुकै हामी किन नहौँ, ती विषयहरूमा यो सदनलाई प्रभावकारी बनाउनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले रामपुर क्याम्पसको कुरा उठिराखेको छ, मैले अस्ति पनि राखेको थिएँ। विश्वविद्यालयमा तालाबन्दी हुन्छ, कोही पनि बोल्नुहुन्न। स्नातकोत्तरको परीक्षा 14 गतेदेखि थियो, यही 14 गतेदेखि दुई दलका नजिकका चाहिँ छात्र सङ्गठनहरू मारामार गर्नुहुन्छ, त्यतापट्टितिर वास्ता छैन। महँगी बढेको छ, त्यतापट्टितिर वास्ता छैन। अराजकता सिर्जना भएको छ, त्यतापट्टितिर वास्ता छैन। अनि हुँदै नभएका कुरा, हुँदै नभएका शब्दहरू प्रयोग गरेर समाजमा चाहिँ अस्थिरता सिर्जना काम नगर्नको निम्ति अहिलेको सरकारलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय, यो उपसभामुखज्यूले भिसा प्राप्त गर्ने यो सदनको कुनै पनि सदस्यको स्वीकृति लिएर होइन। सम्माननीय सभामुख महोदय, म के भन्न चाहन्छु भन्दा योभन्दा पहिला गएकाहरूले के के गर्नुभयो त्यो पनि हिसाब किताब लिएर अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सत्तामा त हामी सबै छौँ यो धेरै समयमा, अनि उहाँलाई नैतिकताको प्रश्न उठाएर, नैतिकताको चाहिँ विषय उठाएर ह्युमिलेसन गर्न खोज्ने, म उपसभामुख भन्न चाहन्छु, हामी छौँ तपाईँको साथमा, हामी प्रतिवाद गर्छौँ, ढुक्क हुनुहोला। कोही पनि एकजना महिला नारीलाई एउटा जिम्मेवारीतापूर्वक पूर्वक चाहिँ मैले केही भूमिका निर्वाह गर्छु भनेर आएको नारीलाई अपमान गर्ने कुरा चाहिँ नगर्नको निम्ति पनि सम्मानित सदनमा मान्य सदस्यहरूलाई मेरो अनुरोध नमान्नुहोला। सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। हामीलाई पनि यी समस्याहरू आइपर्न सक्छन् भोलि। सबैको सम्मान, सबैको चाहिँ स्वत्व, सबैको भूमिका हामी त्यही रूपमा अगाडि बढ्न जरुरी छ। त्यसो भएको हुँदाखेरि यस प्रकारका व्यथितिपूर्ण कुराहरूमा हात नहाल्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सिद्धिसक्यो।
र अस्ति म सकेँ, अस्ति चाहिँ दीक्षान्त समारोहको कुरा आयो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको। प्रधानमन्त्रीले समय दिनु भएन भन्न यहाँ सुन्यौँ। के गर्दै हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीजीले? जताततै कर्णाली जस्तो ठाउँमा बनेको एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा टाइम दिन नसक्ने, कर्णालीलाई हेपिएको होइन। त्यसो भएको हुँदाखेरि कर्णालीका साथीहरू उठाएको यो मुद्दालाई म हार्दिक सम्मान गर्न चाहन्छु र पिछडिएको वर्गलाई, पिछडिएको क्षेत्रलाई सम्मान गर्ने कुरा माननीयजीहरू सबैले ध्यान पुर्याउनुको निम्ति पनि म अनुरोध गर्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु।
सम्मानित सभामुख महोदय, जनताको लागि गरिने राज्यद्वारा स्थापित कुनै पनि संस्थाहरूले गरिने निर्णय भनेको वास्तवमा जनताको हितको लागि हुनुपर्छ। तर कहिलेकाहीँ यस्तो हुन्छ कि हामीले गर्ने, हाम्रो इन्स्टिट्युसनहरूले गर्ने निर्णयहरू चाहिँ जनताका विरुद्धमा, जनताका हित विपरीत हुने गर्छन्। भर्खरै काठमाडौँ उपत्यकाभित्र नगरपालिका र नगर उन्मुख गाविसहरूमा निर्माण सम्बन्धी मापदण्ड 2064 अनुसार बागमती, विष्णुमती, हनुमन्ते र मनोहरा खोलाको हकमा 20 मिटर र अन्य धोबी खोला, नखु खोला, बल्खु, कर्मनाश, कोर्कु, साङ्ले महादेव खोला, कर्कुसी खोला, टुकुचा, सामाखुसी लगायतका खोला किनाराहरूमा 13 मिटर, 10 मिटर, 9 मिटर र 6 मिटर अनि 4 मिटर छोडेर भौतिक संरचना निर्माण गर्न पाइने प्रावधानहरू चाहिँ रहेको रहेछ। तर 2076 4/20मा सम्मानित सर्वोच्च अदालतबाट उक्त मापदण्डमा उल्लेखित कुरोमा थप 20 मिटर सहित 40 मिटर छोड्नुपर्ने गरी दिएको आदेशलाई मुद्दाको फैसला मार्फत बाध्यात्मक व्यवस्थाको रूपमा लागू गर्न खोजिएको देखिन आएको छ र यस विषयमा हिजो पनि र आज पनि मान्य सदस्यले कुरा उठाउनु भएको छ। अदालतको फैसलामा 2021-22 सालतिर भएको सर्वे नक्सालाई आधार मान्ने कुरा उल्लेखित गरिएको छ। नदी किनारामा रहेका सुकुम्बासीलाई यी चाँगु नारायणमा निर्माण गरिएको विवादास्पद भवनमा स्थानान्तरण गर्ने आदेश पनि गरिएको छ। अदालतको उक्त निर्णयले उपत्यकामा बसोबास गर्ने आदिवासी जनजातिहरू, नेवार तथा तामाङ समुदाय, काठमाडौँमा रहेका खस आर्य समुदाय र बसाइसराई गरेर आएका लाखौँ उपत्यकावासीहरू घरबार र सम्पत्तिविहीन हुनुपर्ने अवस्था सिर्जना हुने देखिएको छ भने नयाँ जग्गा दर्तामा समस्या उत्पन्न भई सोवासी र निस्सा नभएका उपत्यकावासी जनताको हकहित समेत कुण्ठित हुने कुरा यसबाट स्पष्ट हुन आउँछ। तसर्थ जनताका संविधान प्रदत्त अधिकारको रक्षा गर्न नागरिकलाई उनीहरूको हकहित र अधिकारबाट वञ्चित हुने र पश्चवर्ती प्रभाव हुने गरी दिएको सम्मानित सर्वोच्च अदालतको फैसलामा आदेशहरू सच्याउन, फैसलाको पुनरावेदन गराउन अति आवश्यक देखिएकोले यसप्रति सरकार संवेदनशील भएर जनताको पक्षमा उभिई भ्याकेटमा जान समेत म सम्मानीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ। सत्ता उपभोगको पीडाबाट अलग रहेको प्रतिपक्ष र सत्ता आडम्बरबाट मुक्त भएको सत्ता पक्ष भयो भने वास्तवमा हाम्रो लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा केही गति पैदा हुन सक्छ भन्ने मान्यता म राख्छु, चाहे त्यो सत्ता पक्षमा हुँदा होस् या विपक्षमा हुँदाखेरि। तर घटनाक्रमले, हाम्रा अभ्यासले, हाम्रा छलफलका प्रक्रियाले के देखाउँछ भने त्यही व्यक्ति सत्ता पक्षमा हुँदाखेरि एउटा बोली बोल्ने र विपक्षमा भएपछि अर्को बोली बोल्ने कुराहरू छन्। यो कुरालाई हामी सच्याउन जरुरी छ। राष्ट्रको प्रधानमन्त्री, राष्ट्रको सरकारका मन्त्रीहरू कुन दलको, कुन पार्टीको र कुन समुदायको छन् भन्ने कुराले खास अर्थ राख्दैन। जनताले के हो भने मेरो राष्ट्रको प्रमुख कस्तो छ, मेरो राष्ट्रको प्रमुख राष्ट्रको लागि, जनताको लागि के काम गरिराखेको छ भन्ने कुराको नजिकबाट हेरिराखेको हुन्छ। त्यस हिसाबले जनताले र सरकारले गर्ने कामहरू चाहिँ अति संवेदनशील, अति संयमित, अति जनताको पक्षमा हुन जरुरी छ। तर सरकार गठन भएको करिब 2 महिनाको अवधिमा सरकार पक्षबाट, मन्त्रीबाट, सामान्य प्रधानमन्त्रीज्यूबाट व्यक्त भएका कुराहरूले यसले के कुराको इङ्गित गर्छ भने सत्तापक्ष संवेदनशील होइन, सत्तापक्ष झुकेर होइन, सत्तापक्ष प्रतिपक्षले सम्मान गर्न होइन, सत्तापक्षले जनतालाई सम्मान गर्न होइन, राष्ट्रलाई सम्मान गर्न होइन, उसले आडम्बरबाट चाहिँ आफ्नो दम्भ चाहिँ प्रदर्शन गर्ने कुराहरू चाहिँ व्यक्त गरिराखेको छ। यी कुराहरू संवैधानिक नियुक्तिमा, जस्तै हाम्रो अदालतकै कुरा गर्दाखेरि पनि संवैधानिक नियुक्तिमा चाहिँ 52 जना पदाधिकारीहरूको विरुद्ध गरिएको उजुरीमा अदालतको फैसला हुन सकिराखेको छैन। तर काठमाडौँका बस्तीहरूमा नदी किनारामा बसेका जनताहरूको बारेमा उनीहरूको चाहिँ दैनिक जीवनलाई नै प्रभाव पार्ने प्रकारका निर्णयहरू भइराखेका छन्। यही सम्मानित सदनमा अघिल्लो वर्ष माननीय अर्थमन्त्रीज्यूले पेश गरेको जुन अर्थ विधेयक थियो त्यो पेश गरिसकेको कुरालाई कुनै एकजना मान्छेले चाहिँ चित्त बुझेन र यही सदनमा पारित भएको विषयलाई समेत पनि सर्वोच्च अदालतले उल्ट्याउने र यसलाई चाहिँ खारेज गर्ने काम गरिराखेको छ। भन्दा हाम्रो सार्वभौम सदनको मर्यादालाई समेत, सदनको कामलाई समेत पनि खटपट गर्ने गरेर अदालतले हस्तक्षेप गरिराखेको छ। सम्मानित अदालतको सम्मान गर्दै यस्ता प्रकारका निर्णयहरूमा जनताप्रति उत्तरदायी भएर गर्न म आग्रह गर्न चाहन्छु। अब अलिकति यहाँ छलफलकै क्रममा चल्ने गर्यो कि माननीय उपसभामुखकै विषयमा विभिन्न प्रश्नहरू उठ्ने गरे। मान्छेका स्वाभाविक कमी कमजोरी हुन सक्छन्, एउटा मान्छेले केही गल्ती गर्न सक्छ, यो यसलाई कसरी हेर्ने भन्नेका पनि नजरियामा भर पर्छ भन्ने मलाई लाग्छ। सत्ता पक्षमा हुँदा जस्तै भर्खरै पनि मान्य सदस्यले भन्नुभयो हाम्रो शिर निहुरेको छ उपसभामुखको कारणले गर्दाखेरि। उपसभामुखज्यू निर्वाचित भइसकेपछि एक महिना पछाडि उहाँले लेखेको चिठी, त्यसबेला त काङ्ग्रेस सत्तामा थियो अनि एमाले पनि सत्तामै थियो। एमाले सत्तामा हुँदाखेरि, सरकारमा हुँदाखेरि त्यसबेला शिर निहुरेन, त्यसबेला काङ्ग्रेसको शिर निहुरेन। अनि आज सरकारमा पुगिसकेपछि दुई ठुला दल मिलेर शक्तिशाली सरकार भएको चाहिँ दम्भ प्रदर्शन गर्दाखेरि अनि शिर निहुर्यो। यो त घुमाएर किन हेर्नु पर्यो? हामीले नाक छुने बेला सिधै छुने कि घुमाएर छुने भने जस्तै गरेर सोझै कुरा के हो त भने तपाईँहरूको बहुमत छ, त्यो बहुमतको दममा आडम्बर देखाएर कहीँ कतै चाहिँ रेट्न खोज्दै हुनुहुन्छ। यो त जनताले प्रष्ट बुझेको कुरा हो नि त। यसलाई हामीले लुकाउनु किन परेको छ र? लुकाउनु पर्दैन। यसमा पनि केही छैन, तपाईँले गर्नुहोला, निर्णय गर्नुहोला, केही फरक पर्दैन। तर सत्य कुरा बोल्नुहोस्, साँचो कुरा बोल्नुहोस्। सत्तामा हुँदा एउटा गर्ने र अनि सत्ता बाहिर हुँदाखेरि अर्को गर्ने चाहिँ गर्नु हुँदैन। अर्को कुरा मान्यज्यूले भन्नु, अर्को कुरा म सकेँ सम्मान्य सभामुखज्यू, अर्को कुरा जस्तै यहाँ लोकतन्त्रको लागि लडेको भिडेको भन्ने कुरा पनि मान्यज्यूले भन्ने गर्नुभयो।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
एउटा कुरा चाहिँ के कुरा बुझ्न जरुरी छ भने हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने बेलामा, लड्ने बेलामा त्यसबेला सात संसदवादी राजनैतिक दलहरू र विद्रोही माओवादीको बिचमा जुन प्रकारको टकराव थियो त्यसका अतिरिक्त अरू पनि शक्तिहरू थिए। त्यसको क्रेडिट आज कुनै संसदवादी पार्टीहरूले र माओवादी पार्टीले मात्र लिन हुँदैन। मान्छेहरूले त्यसबेला सरकारको सत्ताको विरोध गर्ने गर्थे, यसको अर्थ यो होइन कि उनीहरू माओवादी थिए। उनीहरूले सरकारको विरोध गर्ने गर्थे, माओवादीको विरोध गर्ने गर्थे, यसको अर्थ त्यो थिएन कि उनी काङ्ग्रेस एमाले थिए। त्यसमा कुनै अरू थुप्रै स्वतन्त्र बुद्धिजीवीहरू, नागरिक समाज र विविध प्रकारका जाति समुदायका मान्छेहरूले पनि यो आन्दोलनको लागि चाहिँ भूमिका निर्वाह गरेका थिए। त्यसैले आज हामीले प्राप्त गरेको लोकतन्त्रमा हामीले मात्र खानुपर्छ, अरूले किन खान आएको भन्ने जस्तै गरेर नयाँ आएका शक्तिलाई यसरी ह्याउने प्रवृत्ति देखा पर्यो भने अब देश फेरि अर्को ढङ्गले चाहिँ फेरि अर्को विद्रोह चाहिँ नहोस्, यो कुराप्रति सतर्क रहन चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु। र सरकारकै बारेमा कुरा गर्दाखेरि एउटा कथाको याद आयो, स्यालको बिहेमा गधा र ऊँटको कथा जस्तै बाजा बजिराखेको रहेछ, गधाले गीत गाएछ, राम्ररी गीत गाएछ, अनि ऊँट पनि आएर त्यहाँ नाचेछ। गधाले के भनेछ भने वाह क्या रूप तपाईँको त, अति सुन्दर भनेर ऊँटको प्रशंसा गरेछ। अनि ऊँटले पनि गधालाई भनेछ वाह क्या राम्रो स्वर, कति राम्रो चाहिँ मूर्छना, कस्तो प्रकारको चाहिँ राग भनेर भनेछ। अहिलेको सरकार वास्तवमा त्यही गधा र ऊँटको चाहिँ प्रशंसा भएको जस्तै न गधाको न कुनै राम्रो स्वर हुन्छ न ऊँटको कुनै रूप हुन्छ, यस्तै हो। धन्यवाद।
मैले सुने संसदको उपसभामुखज्यूको विषयमा खास गरिकन बालबालिकाहरू अथवा अन्य त्यसमा जोडिएका कैयौँ मान्छेहरूको सन्दर्भमा अमेरिका पठाउने प्रकरणमा उहाँको बारेमा प्रश्न उठ्यो र यहाँ कतिपय साथीहरूले भन्नुभयो यो लोकतन्त्रको चिरहरण हुन्छ, उहाँमाथि प्रश्न उठाउन मिल्दैन। तर मेरो सामान्य ज्ञानले के भन्छ भने लोकतन्त्र नै त्यो व्यवस्था हो जसले सबैमाथि प्रश्न उठाउन पाउँदछ र जसलाई नैतिकताको कसीमा जाँचिनु छ उहाँले त्यसलाई चुनौती दिनको निम्ति, आफूमाथिको निष्पक्षतालाई चुनौती दिनको निम्ति, सहीपनालाई चुनौती दिनको निम्ति र अरूलाई गलत प्रमाणित गरेर आफूलाई सही प्रमाणित गर्ने अवसर पनि लोकतन्त्र र कानुनी राजमा हुन्छ। त्यसो हो भने मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन् जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला। त्यति गर्नका निम्ति मेरो सुझाव छ। त्यसैले प्रश्न उठ्नु र जवाफदेहिता बोक्नु, जवाफदेहिता चाहिन्छ भनेर माग गर्ने कुरा लोकतन्त्रको हत्या हुँदैन। लोकतन्त्रको थप सुन्दर पक्ष के हुन्छ भने थप लोकतन्त्रलाई बलियो बनाउन मद्दत पुग्छ त। त्यसकारणले जब प्रश्नहरू उठ्छन्, आफ्ना बारेमा उठ्दा के, अर्काका बारेमा उठ्दा के, यो होइन। जब गम्भीर प्रश्न उठ्दछ हाम्रो प्रणालीभित्र, व्यक्तिका आचरणहरूभित्र वा उसका पदीय दायित्वभित्र रहेर गर्नुपर्ने काममा भने उहाँहरूले पद छोड्दा भइगयो नि, त्यसमा ठुलो पद सानो पद के र? म त भन्छु सांसदहरूकै बारेमा पनि त्यस्ता प्रश्न उठ्यो भने के गर्ने भनेर कानुन नियम बनाउन, त्यति आँट राखौँ न, त्यसले सबैभन्दा राम्रो काम गर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म व्यक्तिगत रूपमा निरन्तर पीडित हुनुभन्दा खुल्ला किताब र सबैको निम्ति एउटा पारदर्शिता प्रदर्शन गर्नका निम्ति मार्ग प्रशस्त गरे हुन्छ। मेरो सुझाव हो, जहाँसम्म सरकारले कुनै निर्णय गर्यो कि गरेन, उपसभामुखका विषयमा हटाउने कि नहटाउने, त्यो सरकारको बिजनेस हो र किन भ्रम फैलाएको? त्यो त संसदको बिजनेस हो। संसदमा प्रश्न उठेको कुराको जवाफदेहिता र त्यस माथिको प्रश्नमाथिको निरूपणको प्रश्न संसदको प्रश्न हुन्छ, सरकारको हुँदैन। मेरो बुझाइले त्यही भन्छ। त्यसकारणले यस्तो हल्लाको पछि लाग्नुभन्दा चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ। मान्ने नमान्ने उहाँको कुरा हो, उहाँ आबद्ध साथीहरूको पनि कुरा होला, त्यसमा मेरो केही भन्नु छैन। हरेक मान्छेले आफ्ना बारेमा जवाफ दिन पाउँदछ। जहाँसम्म अब मैले आज अलिकति समयमा आएको कुरा अर्कै छ सभामुख महोदय। हामी समृद्ध नेपाल र सुखी नेपाल नेपाली बनाउने भन्ने र त्यो कुरालाई एउटा राष्ट्रिय आकाङ्क्षा र सङ्कल्पको विषय बनाएका छौँ। जलस्रोतको क्षेत्रमा हाम्रो देश निकै धनी छ र पछिल्लो सर्वेले के भन्छ भने करिब 72,000 मेगावाट बिजुली चाहिँ हाम्रो वास्तविक रूपमा उत्पादन गर्न सकिन्छ, त्यसको प्रयोग गर्न सकिन्छ र यो नै हाम्रो अर्थतन्त्रको एउटा सुदृढ अर्थतन्त्रको, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माणको एउटा मुख्य क्षेत्र हो। यसले कृषिमा, डिजिटाइजेसनमा, औद्योगिकरणमा, शिक्षामा, स्वास्थ्यमा, सम्पूर्ण यसले सेक्टरहरूमा प्रभावित बनाउँछ र यो एउटा औद्योगिक क्रान्तिको पछिल्लो रूप पनि हो। तर आजसम्म हाम्रो उत्पादन क्षमता कति छ, जडित क्षमता कति छ? 3100। अब निर्माणाधीन र निर्माणको तयारीमा रहेका 308वटा आयोजना छन्, जहाँ 10,000 मेगावाट बिजुली उत्पादन हुन्छ। निजी क्षेत्र 7,000 छ र सरकारी क्षेत्र 3600 छ। सोलारको पनि कुरा छ, त्यसले पनि 123 मेगावाट उत्पादन गर्ने भनेको छ। अनुमति प्राप्त गर्ने कम्पनीहरूले अनुमति प्राप्त गरेका छन् र अध्ययनको चरणमा रहेका 867वटा आयोजना छन्, जहाँ 51,349 मेगावाट बिजुली उत्पादन हुन्छ भनिन्छ। तर हाम्रो देशमा हामी कति ग्यास आयात गर्छौँ, हामी डाटामा जाउँ। कति पेट्रोलियम पदार्थ आयात गर्छौँ, हामी डाटामा जाउँ। हाम्रो व्यापार असन्तुलनको मुख्य कारण के हो? इनर्जीको आयात हो। तर एउटा विडम्बनाको कुरा छ, हाम्रै छिमेकी देशहरूले भारतले 1256, चीनले 5331, भुटानमा 3400 युनिट विद्युत खपत हुन्छ प्रति व्यक्ति, प्रति परिवार, तर हाम्रोमा 400 छ। अब अनुमति दिइसकिएका आयोजनाहरूलाई पनि निर्माणका निम्ति वन मन्त्रालय र ऊर्जा मन्त्रालयको संयोजन नहुँदा उद्योग मन्त्रालयको पनि त्यहाँ केही कुरा जोडिनुपर्ने अवस्था देखिन्छ। त्यो कुरा हुँदाखेरि आज 241वटा आयोजनाहरू बिजोग भएका छन्। तिनले 8 अर्ब 40 करोडभन्दा बढी सरकारलाई अनुमति र अध्ययनको निम्ति राजस्व तिरेका छन्। तिनले अध्ययनका लागि अरू अरबौँ पैसा खर्च गरेका छन्। तर अहिलेसम्म पनि खास गरिकन नियमनकारी निकायहरू र कार्यान्वयनमा लैजान सहजीकरण गर्नुपर्ने मूलत वन मन्त्रालय र ऊर्जा मन्त्रालयका कानुनी झन्झटहरूका कारणले गर्दा ती अत्यन्त जोखिममा परेका छन्। एकातिर लगानी र समय बढ्ने स्थिति देखिन्छ, अर्कोतर्फ आयोजनाहरू अन्यलको तहमा देखिन्छन्। यस्तोमा म अनुरोध गर्न चाहन्छु सरकारलाई र सम्बन्धित मन्त्रालयहरूलाई, मन्त्रीज्यूहरूले पनि कान खोलेर ठाडो पारेर सुने हुन्छ। हामी छिटोभन्दा छिटो यो देशलाई समृद्ध बनाउँछौँ भने हाम्रो प्राकृतिक स्रोत र साधनहरूको निर्बाध, सही र बायोडाइभर्सिटी समेत जोगाएर हामीले त्यसमा उत्पादन गर्नुपर्दछ। यहाँ कुरा के छ भने वन क्षेत्रले खास गरिकन संरक्षित वन, राष्ट्रिय निकुञ्ज, राष्ट्रिय वन, हामी 45% वन भएको देश हो, जबकि छिमेकी अफगानिस्तानमा 3% पनि वन क्षेत्र छैन। अमेरिकामा जम्माजम्मी 33% वन क्षेत्र छ। यो हिसाबले हेर्ने हो भने हामीभन्दा धेरै भएको भुटान मात्रै हो साउथ एसियामा हेर्दा, जसको 72% वन क्षेत्र छ। त्यहाँ पनि त ऊर्जा उत्पादन भएको छ, तर निकुञ्जका नाममा, राष्ट्रिय निकुञ्जका नाममा, मध्यवर्ती क्षेत्रका नाममा कुनै पनि काम हुन नदिने काम गर्ने एकातिर, अर्कोतिर के छ भने कार्बन क्रेडिट बापतको रकम सरकारले प्राप्त पनि गर्न नसक्ने, यतातिर ऊर्जा उत्पादन पनि गर्न नसक्ने। त्यो अवस्थामा हाम्रा कानुनहरू कति बेरिएका छन् भने एकातिर सरकार दौडी भन्छ निजी क्षेत्रलाई, दौडी भन्छ, 1 2 3 भन्छ, अनि हात खुट्टा बाँधिदिन्छ, दौडी भन्छ, 1 2 3 भन्छ र सिट्ठी पुग्छ। कहाँ पुग्ने त्यो लगानी गर्दा? ध्यान दिनुपर्छ कि पर्दैन सम्बन्धित मन्त्रालयहरूले? यदि दिँदैनन् भने सभामुख महोदय मार्फत म भन्न चाहन्छु, यसमा सरकारलाई स्वयं प्रधानमन्त्रीले नै चासो राखेर के भएको भनेर उहाँले सोध्नुपर्छ र ती मन्त्रालयहरूलाई आपसी त्यो कानुनी जटिलताहरू अन्त्य गर भन्नुपर्छ। होइन भने सरकार के हुन्छ भने आफ्नै नियम कानुनको भारीमा परेर, झाडीमा फसेर, जङ्गलमा फस्या बाह्रसिङ्गाको हालतमा पुग्ने खतरा छ, कहीँ पनि पुगिँदैन यसरी। त्यसकारणले गर्दाखेरि सर्वोच्च अदालतले पनि केही फैसला गरिसक्यो। लगानी सहजीकरण सम्बन्धी हामीले ऐन पास गऱ्यौँ, तर सर्वोच्च अदालतले अर्कै फैसला दियो। अनुमति दिइसकेकाहरूलाई चाहिँ कार्यान्वयन गर्न देऊ भनौँ। वन मन्त्रालयका साथीहरू, कर्मचारीहरू आम रूपमा तजबिजी अधिकारको प्रयोग गर्दछन् र उनीहरूलाई अल्झाउने काम गर्छन्। यसरी हाम्रो देशले के कछुवाको गतिमा अघि बढ्ने? कसरी हामी अगाडि गर्छौँ? कसरी हामीले राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउँछौँ? उत्पादन र उत्पादकत्व वृद्धिमा कसरी हामी योगदान गर्न सक्छौँ? त्यो एउटा स्थिति छ। करिब करिब यसरी अल्झेका योजनाहरूको झन्डै 16,000 मेगावाट बिजुली निस्किन्छ। त्यसबाट प्रतिवर्ष राज्यलाई 250 अर्बसम्म ट्याक्स बापत, रोयल्टी बापत, अन्य सुविधा बापत आउँछ। तर वन क्षेत्रले दिएको कति छ? गत वर्षको मात्रै डाटा हेरौँ हामी, जम्मा जम्मी 85 करोड। हामी कार्बन उत्सर्जनको बापतको पैसा पाउनुपर्ने त्यो पैसा हामीले अहिलेसम्म पाउन सकेको। सरकारको गम्भीर ध्यानाकर्षण होस् र मूलभूत रूपमा वन मन्त्रालय, ऊर्जा मन्त्रालय र उद्योग मन्त्रालयसित पनि समन्वय गरेर एउटा एकीकृत कानुन पनि निर्माण गर्नुपर्ने जरुरी देखिन्छ। राष्ट्रिय वनमा अलिकति सजिलो त देखिन्छ, तर अरूमा जहाँ उत्पादन हुन्छ,
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, संक्षिप्त गर्नुहोला।
एकै सेकेन्ड सभामुख महोदय, त्यो स्थितिमा अनि हामी देशमा चाहिँ ऋणमाथि ऋण भयो भनेर चिन्ता गर्ने, यहाँ हामी भाषण गर्ने, प्रसारण लाइन पनि नबनाउने, अन्य विद्युतका बक्यौताहरूमा पनि हामी राजनीति मात्रै गर्ने, तथ्यलाई हामी पन्छाउने, अनि एकदम ठुल्ठुला कुरा गर्ने, छानबिन हुनु हुँदैन भन्ने, केही गर्नै हुँदैन भनेर भन्ने, मान्छेहरूलाई भगवान बनाउने, देवत्वकरण गर्ने। यो देश जनताभन्दा माथि कोही पनि छैन। शक्तिको स्रोत जनता हो, परिवर्तनको शक्ति, चालक शक्ति जनता हो, समाजको उत्पादक शक्ति जनता हो। त्यसतर्फ ध्यान दिनका निम्ति लोकतन्त्रले दिएको विशेषतालाई सबैभन्दा छिटो आम जनतालाई परिचालित गर्ने, प्राइभेट सेक्टरलाई पनि परिचालित गर्ने, सरकारले पनि सहजीकरण गरेर यो क्षेत्रको समस्या समाधान गरोस् भन्ने म जोरदार माग गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। होइन भने हामी हरेक साल व्यापार घाटा, हरेक साल आयात आयात कति, निर्यात कति, त्यही तथ्याङ्क हेरे पुग्छ। यसमा हामी रमिरहनु हुँदैन। अहिलेको सरकार यति बलियो सरकार छ, यो सरकारले सबै कुराको सहजीकरण गरेर समाजमा एउटा आशावाद, विकास, समृद्धि र रोजगारी सिर्जनाको र आत्मनिर्भर अर्थतन्त्र निर्माणको एउटा सबल सङ्केत पनि देखाओस्। त्यसका निम्ति मेरो शुभकामना पनि छ, अनुरोध पनि छ, शुभेच्छा पनि छ। मैले यति भन्दै आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद।
सहकारीको रकम अपचलनको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने आवाजलाई जोरदार रूपमा उठाइरहेका बेला हिजोदेखि केही सञ्चार माध्यमहरूमा मेरो नाम जोडेर आएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सम्माननीय सभामुख महोदय, म माथि प्रश्न गर्ने मित्रलाई धन्यवाद छ। तपाईले प्रश्न गर्नुभएको कारण प्रष्टीकरणको अवसर मलाई मिलेको छ। कुनै पनि व्यापार व्यवसायमा श्रीमान या श्रीमती दुई मध्ये एकजना जोडिँदा अर्कोलाई पनि मुछेर हेर्ने र बुझ्ने हाम्रो प्रचलन छ। त्यसकारण मलाई त्यसमा जोड्न खोजिनु अनौठो होइन, तर भूतपूर्व श्रीमान या भूतपूर्व श्रीमतीलाई भने त्यसरी जोड्न व्यवहारिक, कानुनी र नैतिक दृष्टिले पनि मिल्दैन भन्ने हेक्का राखिनुपर्छ। सम्माननीय सभामुख महोदय, विवाह गर्नु के अपराध हो? होइन। मिल्न नसक्दा सम्बन्ध विच्छेद गर्नु के अपराध हो? त्यो पनि होइन। नेल्सन मण्डेला र उनकी श्रीमती बिनी मण्डेला बीचमा पनि सम्बन्ध विच्छेद भएको थियो। नेल्सन मण्डेलाकी पूर्व श्रीमती बिनी मण्डेलाका केही मुद्दाहरू सम्बन्ध विच्छेद भएपछि पनि आए, तर नेल्सन मण्डेलालाई त्यसबारे प्रश्न गरिएन। बरु त्यहाँ यो भनियो कि वैवाहिक सम्बन्ध कायमै छँदा पनि एउटाको अपराधको सजाय अर्कोलाई बोकाउन नैतिक कानुनले हुँदैन, सम्बन्ध विच्छेद भएपछि त झनै मिल्दै मिल्दैन। सम्माननीय सभामुख महोदय, जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय, तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ, तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय। म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु। सम्माननीय सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय। सम्माननीय सभामुख महोदय, जसले सुशासन कायम गर्नको लागि 2046 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू र नेपाल सरकारका कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर यसै सङ्घीय संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ, उसैमाथि यत्रो आरोप। जसले यसै संसदमा गैर कानुनी कारोबार रोक्नका लागि 500 र 1000को नोट बन्दी गर्नुपर्छ भनेर आवाज उठाइरह्यो, उसैमाथि यत्रो षड्यन्त्र। त्यसैले पुनः यो षड्यन्त्रकारी कदमको निष्पक्ष छानबिनको माग गर्दछु। धनराज गुरुङ खुल्ला किताब हो सभामुख महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ। धन्यवाद।
हाम्रो देश विश्वकै युनिक देश हो। जहाँ सडक छैन त्यहाँ पुल छ, जहाँ पुल छ, जहाँ सडक छ त्यहाँ पुल छैन। मैले किन भन्न खोजेको भने यहाँ पूर्व भौतिक पूर्वाधार मन्त्रीजी, प्रधानमन्त्रीजी पनि मुसुमुसु हाँस्दै हुनुहुन्छ। यो एउटा पुल बन्न कति दशक लाग्छ? 66 सालमा माधव नेपाल नाउँको प्रधानमन्त्री यो देशमा हुनुहुन्थ्यो। उहाँले शिलान्यास गरेर हामीलाई पनि हेलिकप्टरमा लग्यो, बेकारमा आर्मीको हेलिकप्टरको पैसा पनि खर्च भयो, लगेर एउटा हुलाकी राजमार्गमा रौतहट र सर्लाही जोड्ने पुल छ, रोड बनिसकेका छ, तर 15 वर्षमा पनि पुल बनाएको छैन। त्यसमा 15वटा प्रधानमन्त्री चेन्ज भइसकेका छ। 15वटा प्रधानमन्त्री चेन्ज हुने, 15वटा मन्त्री चेन्ज हुने, कति मन्त्री करोडपति अरबपति हुने, त्यही भएर निर्माण पूर्वाधार मन्त्रालयको डी चेन्ज गरेर घुस खाएर, किनकि एकचोटि 6-6 महिनामा डी चेन्ज हुन्छ र अहिलेसम्म पुल बनेको छैन। किनभने र अर्को धरमपुरमा पुल बनेको छ, त्यहाँ सडक छैन। माननीय प्रभु साहब बोल्नुभयो, हामी डेलिगेसन लिएर गएको थियो बेला पहिला प्रधानमन्त्री प्रचण्डजी हुँदाखेरि कि कम्तीमा पुल बनाएको छ, रोड बनाइदिनुहोस् कि ताकि यही पुलबाट आवत जावत हुन्छ। जहाँ पुल बनाएको छ त्यहाँ सडक विभागले पूर्वाधार मन्त्रालयले कसम खाएको छ कि त्यहाँ रोड बनाउनै हुँदैन, किनकि मान्छे चलिहाल्छ, मान्छे खुस भइहाल्छ। जहाँ रोड बनिसकेको छ, हुलाकीमा पिच भइसकेको छ तर पुल छैन, मान्छे ओहोर दोहोर गर्छ। यो मात्र सर्लाही रौतहटको समस्या होइन, सेम समस्या धनुषा र सिराहाको पनि हो। कमलाको पुल हुलाकीमा छ, किनकि हुलाकीको प्रतिवेदन हामी साबिलेखा समितिबाट गएका थिएँ, तर हाम्रो समिति पनि साह्रै इमान्दार छ। गएर डरले प्रतिवेदन लेख्ने कि जनताले थाहा पाउँछ कि सरकारको विरुद्धमा होइन। यसरी गरौँ न, यो त बाहुबली बजेट त्यतिकै एलोकेसन हुन्छ, जसको सत्तामा पाउँछ त्यसले बजेट पाउने। हामी देखेका थियौँ यही आज गण्डकी प्रदेशमा सडक नभएको ठाउँमा पुल थियो, अहिले भर्खर बिहारमा पनि त्यस्तै देखिरहेको थियो, जहाँ खेतै खेत छ त्यहाँ एउटा पुल बनाइदियो आफ्नो मान्छेलाई ठेक्कापट्टा दिनलाई। तर जहाँ जनता आवत गर्छ, म एउटा भन्छु कि आखिर हुलाकीमा त्यो इर्दगिर्द बस्ने मान्छेको के गल्ती छ? के हो नेपाली नागरिक होइन? हुलाकी पछि दुईटा राजमार्ग बनाउनु जसको आवश्यकता थिएन, म दावाको साथ भन्छु, त्यो नेपाली बच्चा जनताको कर पसिना मिसयुज गरेर चाहे मध्य पहाडी राजमार्ग होस् चाहे मदन भण्डारी राजमार्ग होस्, त्यसको आवश्यकता थिएन। आवश्यकता राणाकालीन हुलाकी राजमार्ग पुरा गर्नु थियो, तर गरिएन। त्यस कारणले मैले सरकारको आग्रह गर्छु, एउटा मेरै क्षेत्रमा मनुसमारा खोला छ, त्यहाँ पुलको लागि 10 वर्षदेखि 30-30 लाख रुपियाँ राख्छ, कहिले 50 लाख छ, तर टेन्डर निकाल्दैन। टेन्डर निक्ल्यो भने पाप लाग्छ, किनकि देखाउनु लागि सांसदको क्षेत्रमा बजेट राखेको छु, टेन्डर निकाल्ने, टेन्डर त फेरि मन्त्रीजीको स्वीकृति चाहियो, अर्थ मन्त्रालयको, उसले हरेक टेन्डर निकाल्नु उसलाई स्वीकृति किन चाहियो? जब पार्लियामेन्टभन्दा माथि त अर्थ मन्त्रालय होइन। त्यस कारणले हाम्रो सिस्टमेटिक छ। र यस्तै गऱ्यो भने जुन नेताहरूको मोनोपोलीको कारणले म सभामुखलाई बडा विनम्रतापूर्वक भन्न चाहन्छु, राजनीतिक दलको नेताजीहरूलाई, सरकारलाई, कि तपाईँको जनतासँग कनेक्सन छैन। चुनाव जितेको भरमा जनतासँग कनेक्सन हो त्यो मान्नु न, कार्यकर्तासँग छ, कार्यकर्ता लुट्नको लागि बनाउनु भएको छ। त्यस कारणले देशको दुर्घटना टाल्नको लागि विकास गर्नु, डेलिभरी गर्नुहोस्। त्यो देश अगाडि बढ्नै सक्दैन जुन देशमा विकास बजेटभन्दा रिपेमेन्टको पैसा बढी छ। 3 खरब विकासको छैन, तर रिपेमेन्टको लागि चाहिँ वैदेशिक ऋण, आन्तरिक ऋणको किस्ता तिर्नलाई 3 खरब 60 अरब पैसा तिर्नुपर्नेछ। र हामी जम्मै साधारण खर्चमा 15 खरब साधारण खर्चमा घुमिराखेका हुन्छौँ। त्यस कारणले म सभामुख महोदय, जनताको जुन वितृष्णा छ राजनीतिक दलप्रति, सरकारप्रति, त्यसलाई एड्रेस गर्नु। पुल बनेपछि म अमरेश मात्रै चल्दैन त्यो हुलाकी पुलबाट, सर्लाही रौतहटको र हरेक ठाउँको जनता जान्छ। तर अहिले पनि त्यही कोटरी पोलिटिक्स, मन्त्रीजीले भनिदिनु पर्यो, मन्त्रीजीलाई नेताजीले भनिदिनु पर्यो। त्यो परिस्थितिले देश अब चल्दैन। देश जतिसुकै भन्नुहोस् नभन्नुहोस् असन्तुष्टिको चाङमा छ, जनता सन्तुष्ट छ, नेताजी खुसी सन्तुष्ट हुनु होला, किनकि कोही मन्त्री बन्नुभयो होला, कोही विभिन्न पदमा बन्ला, नेताजीको आसेपासेले कोही राजनीति भयो।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ, संक्षिप्तमा राखेर अन्त्य गर्नुहोला।
म यो सेन्टेन्समा सघाउँछु। त्यस कारणले देशको असन्तुष्टि, जनताको असन्तुष्टि कम गर्नलाई पनि तुरन्तै उखु किसानको पैसा जुन सरकार त्यहाँ बाँकी छ, मिलभन्दा पनि सरकार त्यहाँ बाँकी छ भ्याटको पैसा, त्यो तुरन्तै दियोस्। दुध किसानको डेरीको पैसा, चिनी जहिले पनि हामी नगद किन्ने, उखु किसान उधारोमा बाली दिने, उखु दिने, त्यस्तै दुध हामी अनि किन्दाखेरि नगदमा किन्ने, तर डेरीले पैसा किसानको नदिने, यो व्यवस्था यस्तो चल्दैन। त्यस कारणले यता ध्यान आकर्षण गर्न चाहन्छु। सभामुखलाई विनम्र अनुरोध गर्छु, यसको रुलिङ होस् कि किसानको पैसा खास गरी उखुको र दुधको पैसा तुरन्त अविलम्ब पेमेन्ट होस्। दसैँ आउनु लागेको छ, दसैँको मुखमा पहिल्यै पेमेन्ट होस्। धन्यवाद।